एउटा छुट्टै बारीको पाटामा पालिएको मौरीको घार हो, जुन घारमा मौरी असाध्यै धेरै मात्रामा छ। यो घारमा मलसाप्रोले असाध्यै दुःख दिएर घरमा राख्दा असाध्यै दुःख दियो। त्यसपछि यताको बारीको पाटामा लगेर एउटा खम्बामाथि हामीले राखेका छौँ, जुन मौरी भन्ने यसमा प्रशस्ति छन्, दिनभरि घाम लाग्ने र माथिबाट र दुवै साइडमा हामीले मजाले थिचेका छौँ। काठले लगायत विभिन्न कुराहरूले थिचेर यसलाई हामीले असाध्यै धेरै दह्रो बनाएका छौँ। त्यसै गरी हामीले देख्न सक्छौँ यो घारमा मौरीहरू उडिरहेका छन्, यताउति चलिरहेका छन्, देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा ढलाने गरेर त्यसमाथि काठको पिर्कामाथि चाहिँ हामीले राखेका छौँ र माथिबाट प्रशस्त मात्रामा हामीले काठहरू लगायत जस्ताले हामीले छोपेर यसलाई राखिएका छौँ, जसले गर्दा अरू क्षति गर्न सक्ने कुराहरू र क्षति गराउन सक्ने कुराहरूले चाहिँ यसलाई क्षति नगराओस् भन्ने उद्देश्यले हामीले यसलाई राखिएको हो।
खै माउरी।
जब हामीले मौरी पालन गर्छौँ, मौरी व्यवसाय गर्छौँ, त्यस्ता ठाउँहरूमा हामीले विशेष रूपमा ध्यान दिनुपर्छ। एकै ठाउँमा नजिकै र कुनै एरियामा पनि मलसाप्रो जस्तै उनीहरूले क्षति गर्ने कुराहरूले क्षति गराउन सक्ने भएको र क्षति गराउने सम्भावना रहेको क्षेत्रहरूमा चाहिँ हामीले जोगाएर चाहिँ उसलाई राख्नुपर्ने हुन्छ। अब सँगसँगै हामीले देख्न सक्छौँ यसभित्रको घारमा मौरीहरू अरू मुढे घारमा पनि छन्, त्यसमा चाहिँ असाध्यै धेरै क्षति गराएका कारणले गर्दा यसलाई बारीको पाटामा हामीले राखिएका छौँ। अब देख्न सक्नुहुन्छ हजुरले मौरीहरू भने आफ्नो काममा चाहिँ तैनात भइरहेका छन्, तैनातसम्म काम गरिरहेका छन् र सँगसँगै मौसम असाध्यै धुम्मिएको र पानी पर्ला जस्तो सम्भावना देखिएका क्षेत्रहरूमा यस्ता मौरीहरूलाई
खै
केही काम गर्नमा केही ढिलासुस्ती र केही काम गर्नमा गाह्रो भएको जस्तो हामीले देख्न पनि सक्छौँ।
माउरी।
र सँगसँगै अन्य कुराहरू तपाईँ हामीले देख्न सकिने, हेर्न सकिने र भोग्न सकिने कुराहरूमध्ये हामीले
होइन।
मौरी पालनै गर्छु, मौरी व्यवसाय ढङ्गले गर्छु, होइन दुई चार घार पाल्छु, एक दुई घार पाल्छु भन्ने किसानहरूले पनि बुझ्नै पर्ने र जान्नै पर्ने कुराहरूमध्ये सबैभन्दा बढी मौरीलाई क्षति गराउन सक्ने कुरा र उसलाई मन नपर्ने कुराहरूबाट चाहिँ हामी असाध्यै धेरै मात्रामा सजग हुन पर्यो र त्यस विषयमा हामीले जान्न पर्यो, जसले गर्दा तपाईँ हामी मौरी व्यवसाय नै गर्ने र मौरी पालिरहेका व्यक्तिहरूलाई पनि विभिन्न कुराको अनुभव नहुन सक्छ, अनुभवको जानकारी नहुन सक्छ, जसले गर्दा यस्ता ठुला ठुला समस्या या साना साना समस्याहरूले पनि तपाईँ हामीलाई गाँजिरहेको हुनसक्छ।
खै माउरी।
अब यस्ता आधुनिक घारमा हामीले यो घारलाई चाहिँ मुढे घारबाट आधुनिक घारमा सारिएको मौरी हो, जुन
होइन।
चाहिँ हामीले विभिन्न फ्रेमहरूमा विभिन्न कुराहरूले बाँधेर लगायतका कुराहरूबाट हामीले यसलाई जोगाउन सकिन्छ भन्ने ढङ्गले हामीले यसलाई राखेका छौँ। र सँगसँगै तपाईँ हामीले बुझ्नै पर्ने कुरा र विशेष रूपमा मौरीहरू पालन गर्ने किसानहरूको लागि चाहिँ कुन ठाउँमा चाहिँ उपयुक्त हुन्छ, कुन ठाउँमा उपयुक्त हुन्छ र कुन ठाउँमा चाहिँ क्षति गराउन सक्दैन भन्ने कुराको चाहिँ बुझ्नु अत्यन्तै आवश्यक छ। र सँगसँगै त्यति मात्रै बुझेर हुँदैन, यिनीहरूको समय समयमा रेखदेख लगायतका कुराहरू गर्नुपर्छ।
खै माउरी।
यो चाहिँ देख्न सक्नुहुन्छ कि बारीको पाटाको माथिल्लो साइडमा प्रशस्त मात्रामा मकैहरू फुलिरहेका छन्, उतापट्टि साइडमा घर छ, घरभन्दा लगभग 50 मिटरभन्दा पर लगेर यसलाई राखिएको छ, जसले गर्दा तिनीहरू चाहिँ
होइन।
क्षति गराइरहेको घरमा पनि यसलाई क्षति नगराओस् भन्ने उद्देश्यले र यस घरमा सारिसकेपछि खासै क्षति गराएको छैन। सँगसँगै हामीले भुल्नै नहुने कुरा र गर्न पर्ने कुराहरूमध्ये कतिपय कुराहरूमा मौरी पालन गरिरहेका किसानहरूको क्षेत्रमा हामीले दिइरहेको जानकारी असाध्यै तपाईँहरूका लागि महत्त्वपूर्ण हुनसक्छ र असाध्यै जानकारीमूलक हुन सक्छ भन्ने उद्देश्यले हामीले यस्ता भिडियोहरू हजुरहरूलाई प्रस्तुत गरिरहेका छौँ। जब हामी जति प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र जति प्रस्तुत गरिरहेका छौँ, तपाईँका लागि सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा जानकारीमूलक छ भन्ने पनि विश्वस्त हुन हामी अनुरोध गर्न चाहन्छौँ।
माउरी।
विभिन्न मौरीलाई पालन गर्दा घरकोमा मात्रै राख्नुपर्छ र तिनीहरूलाई चर्नका लागि बाहिर लानुपर्छ पर्दैन भन्ने कुराहरू ती आफ्नो ठाउँमा रहे र तिनीहरूलाई कस्तो ठाउँमा राख्दाखेरि चाहिँ असाध्यै धेरै मात्रामा मह लगाउँछन् र कस्तो ठाउँमा गर्दाखेरि तिनीहरू लामो समयसम्म टिक्छन् भन्ने कुरा तपाईँ हामी जस्तो किसानले पनि बुझ्नु अत्यन्तै आवश्यक छ। र सँगसँगै रह्यो मौरीहरूले असाध्यै राम्रोसँग यहाँ काम गरिरहेको देख्न सकिन्छ। यसरी टक्रक्क हामीले राखेर माथिबाट टक्रक्क राखिसकेपछि यिनीहरूलाई अरू कुराले क्षति गराउन सक्ने, जान सक्ने सम्भावना पनि कम रहन्छ र यस्तो घारमा चाहिँ उनीहरूलाई जङ्गलको नजिकै भइदियो भनिसकेपछि अवश्य पनि मौरीहरूले आफ्नो काम गरिरहेका हुन सक्छन्।
माउरी।
र सँगसँगै मौरी व्यवसाय गरिरहनुभएका किसानहरूलाई कतिपय कुरा हामीले बुझेका हुन सक्छौँ, कतिपय कुरा हामीले बुझेका हुँदैनौँ, जसले गर्दा थोरै अबुझको कारणले गर्दा पनि हामीलाई ठुलो क्षति हुनसक्छ र ठुलो दुर्घटना हुनसक्छ। अब सँगसँगै तपाईँ हामीले गर्नुपर्ने कार्यहरू गरेका छ कि छैनौँ, समय समयमा हेर्नुपर्ने, रेखदेख गर्नुपर्ने कुराहरूबाट अलिकति टाढा छौँ कि भन्ने कुरा पनि हामी यस भिडियोबाट बुझ्न सक्छौँ। र सँगसँगै कतिपय कुराहरू समयको अभाव र कतिपय कुरा अन्जानका कुराहरूले पनि थोरै गल्तीले गर्दा मौरीहरू गुमाइरहेका छौँ र त्यो गुमाउनेबाट हामीले नगुमोस् भन्ने उद्देश्यले यो भिडियोबाट हामी प्रष्ट हुन सक्छौँ।
माउरी।
आफूसँग इच्छा शक्ति भएदेखि जति पनि गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ यो बारीको पाटामा राखिएको मौरीको घारले पनि हजुरलाई जानकारी दिन सक्छ र पुष्टि गर्न सक्छ। त्यसैले गर्दा हामीले बुझ्नै पर्ने र गर्नै पर्ने कुराहरूमध्ये सबैभन्दा बढी के गर्ने हो र कसरी गर्ने हो भन्ने कुराको सबभन्दा बढी हामीले जान्न पर्ने हुनसक्छ। र हामीले यस्ता यस्ता साना साना कुराहरू र पोइन्टेड पोइन्टेड कुराहरू बुझ्दै गयौँ र गर्दै गयौँ भनेदेखि अवश्य पनि हामीले थाहा पाउन सक्छौँ र बुझ्न सक्छौँ। र आगामी दिनमा हामीले यस्ता मसिना कुराहरूको लाई केलाएर चाहिँ काम गर्न सक्यौँ भने हामीले कुनै पनि कुरामा, मौरी पालनमा होस् या लगायत अन्य कुरामा हो, हामीले कुनै पनि घाटा र क्षति बेहोर्नु भन्ने सक्दैनौँ भन्ने कुराको हामी चाहिँ विश्वस्त हुन सक्छौँ।
माउरी।
अब सँगसँगै तपाईँ हामीले अब अहिले वैशाखको महिना लागिसकेको छ, वैशाखको महिनामा पनि मौरीको हामीले रेखदेख गर्न सक्छौँ। कति मल आयो र कसरी मल आइरहेको छ, मौरी गोला छुट्टिने बेला पो भएको छ कि के के भनेर हामीले 10-15 दिनमा हामीले यिनीहरूको निरीक्षण गर्न सक्छौँ। र सँगसँगै निरीक्षण मात्रै होइन, हामीले अन्य कुराहरू पनि हेरेर त्यसको बारेमा जानकारी लिन सक्छौँ। र हामीले जुन कुरा बुझिरहेका छौँ र जुन कुरा जानिरहेका छौँ त्यो कुराहरू हाम्रो लागि पूर्णता नहुन सक्छ, पुरा नहुन सक्छ। त्यसै सँगसँगै हामीले बुझिरहेका कुराहरू र बुझिरहेका कुराहरूमध्ये, गरिरहेका कुराहरूमध्ये हामीले गर्नै लागेका र गरेका कुराहरूमध्ये पनि धेरै कुराहरूको सम्भावना चाहिँ बढी हुन सक्छ।
माउरी।
अब हामीले यो भिडियोबाट तपाईँले कति के बुझ्न सक्नुहुन्छ, कसरी बुझ्नु भइरहेको छ, हजुरले अन्तिममा कमेन्ट लेखिदिनु होला। र यस्ता च्यानलहरूमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। तपाईँ हामी जस्तो प्रत्येक व्यक्तिहरू जोडिन सक्यौँ, जोडेर काम गर्न सक्यौँ भने अवश्य पनि हामीले भिडियोबाट केही न केही सन्देशमूलक भिडियो हामीले बाँड्न सक्छौँ भन्ने कुराको म ठम्मै गर्न सक्छु। र सँगसँगै अन्त्यमा हामीले यो घारलाई पनि निरीक्षण गरेर मौरी निकाल्ने बेला भइसकेको रहेछ भने हामी मह पनि निकालेको भिडियो प्रस्तुत गर्न चाहन्छौँ। र अन्त्यमा हामीले यसरी पनि मौरीलाई पालन गर्न सक्छौँ र राख्न सक्छौँ।